यहाँ आउने मान्छेको चाहिँ भिड धेरै हुन्छ। गर्मीयाममा हजुरको यो सिजनमा अब यहाँ तरियादेखि महेन्द्रनगर, टिकापुर, धनगढीबाट यहाँ मान्छेहरू घुम्नको लागि, रमाउनको लागि, यहाँ तालमा पौडीको आनन्द गर्नको लागि, आनन्द लिनको लागि धेरै मान्छेहरू आउँछन्। लोकल माछाको परिकार चाख्नको लागि।
मेरो पनि विनम्र अनुरोध के छ भने यदि यहाँको स्थानीय सरकार र प्रदेश सरकारको मिलोमतमा यदि यो फास्ट ट्र्याक हल्का छिटो मर्मत भएर यो काम सञ्चालन हुन्छ, सुचारू हुन्छ भने यो हाम्रो पर्यटकीय क्षेत्र यो हाटखोली भन्ने ठाउँमा यो ताल रहेको छ। यसको चाहिँ पर्यटकीय यो राम्रै यहाँबाट आम्दानी पनि आर्जन गर्न सकिन्छ।
आयो। ऊ उता निस्क्यो। अर्को दाइ पनि हराउनु भयो यहाँ। ए यतादेखि निस्किनु भयो। ल दाइ पनि पारी जानुभयो। ल ल ल।
कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 8 स्याउले क्षेत्रबाट 9 किलोमिटर उत्तरतर्फ हिँडेपछि पुगिन्छ हाटखोली क्षेत्रमा। प्राकृतिक रूपले सुन्दर हाटखोली क्षेत्र धार्मिक रूपले समेत उत्तिकै सम्पन्न छ। हाटखोली नपुग्दै झन्डै 3 किलोमिटर अगावै सुन्दर फाँट जस्तो क्षेत्र आउँछ बन्दगडा, जहाँ धार्मिक सम्पन्नता र भौगोलिक सुन्दरताको सम्मिश्रण पोखिएको छ। बन्दगडा क्षेत्रलाई नेपालकै नमुना धार्मिक क्षेत्र बनाउने योजनामा त्यहाँका स्थानीय बासिन्दा जुटेका छन्। दुर्गा माध्यमिक विद्यालय हाटखोलीका प्रधानाध्यापक तथा बन्दगडा क्षेत्रमा निर्माणाधीन मष्टाधामका सल्लाहकार कर्णबहादुर साउद बन्दगडा क्षेत्रलाई नेपालकै नमुना धार्मिक पर्यटकीय क्षेत्र बनाउने योजना बुन्दैछन्। त्यहाँ संसारकै बढी तौल भएको 1001 किलोको घण्टा र 122 फिट अग्लो त्रिशूल राख्ने योजना तयार भएको उनको भनाइ छ। हाटखोली क्षेत्र आन्तरिक पर्यटकको रोजाइमा त अहिले पनि परेकै छ, तर बाह्य पर्यटकको आगमन बढाउनमा भने कसैको ध्यान पुग्न नसकेको स्थानीय बासिन्दाहरू गुनासो पोख्छन्। निर्माणाधीन दिपायल खुटिया फास्ट ट्र्याकलाई गति दिन सके बन्दगडा क्षेत्र र हाटखोली उच्च पर्यटकीय सम्भावना बोकेको क्षेत्रका रूपमा रहेको त्यहाँको भगवती सामुदायिक वनका अध्यक्ष मानबहादुर साउद बताउँछन्।
हाटखोलीमा पहाडका छनछन झरनाबाट बगेर आएको पानी र सुन्दर प्रकृतिको काखमा रमाउन अहिले पनि मानिसहरू हुलका हुल भएर जाने गरेका छन्।
सर्वप्रथम नमस्कार, म डम्बर बोहरा होटल व्यवसायी। गोनपा 4 यो हाटखोली क्षेत्रमा यो पर्ने तालमा अब अहिले चाहिँ नि धेरै यहाँ संरक्षणको अभाव छ। स्थानीय तहबाट, प्रदेश सरकारबाट अलिकति अनपेक्षित भएको यो हुनाले अहिले चाहिँ अब यो पर्यटकीय स्थलमा अहिले सबैको अब यो प्रचार प्रसारको अभावमा अहिले चाहिँ ओझेलमा परेको छ। एउटा फर्स्ट कुरा भनेको बाटो एकदमै नाजुक अवस्थामा छ। बाटो पहिलो प्राथमिकता बाटो बन्नुपर्ने आवश्यकता छ यहाँ। त्यसपछि यो ताल तलैया नदी नाला यहाँ यति राम्रो यो पर्यटकीय हिसाबले यो प्रकृतिले धेरै चिज दिएको छ यहाँ। जे भए पनि अब मान्छेले गर्नुपर्ने काम चाहिँ यहाँ आजसम्म केही पनि भएको छैन। अब गर्नुपर्ने काम चाहिँ स्थानीय तहबाट होस् या स्थानीय तहबाट होस् या प्रदेश सरकारबाट होस्, त्यो चाहिँ गर्नुपर्ने देखिन्छ। त्यो गरेपछि यहाँ आउने मान्छेको चाहिँ भिड धेरै हुन्छ। गर्मीयाममा हजुरको यो सिजनमा अब यहाँ तरियादेखि महेन्द्रनगर, टिकापुर, धनगढीबाट यहाँ मान्छेहरू घुम्नको लागि, रमाउनको लागि, यहाँ तालमा पौडीको आनन्द गर्नको लागि, आनन्द लिनको लागि धेरै मान्छेहरू आउँछन्। लोकल माछाको परिकार चाख्नको लागि, लोकल कुखुराको परिकार चाख्नको लागि यहाँ मान्छेहरू रमाउन धेरै आउने गरेका छन्। तसर्थ म के भन्न चाहन्छु भने यो बाटो छिट्टै नै मर्मत होस्, प्रदेश सरकारको चाहिँ यसमा ध्यान जाओस्, बनाओस् यो बाटो छिटो, अनि यो तालको संरक्षण होस् यसमा। यो पर्यटक हिसाबले धेरै नै उत्तम एकदम राम्रो छ। यो चाहिँ सबैको ध्यान जाओस् यसमा।
मानिसको तारन्तार ओहिरो लाग्ने क्षेत्रको स्तरोन्नति र व्यवस्थापनमा भने सरकारवाला कसैको पनि चासो नपुगेको स्थानीयको गुनासो छ।
हजुर, हस्, नमस्ते। मेरो नाम टेकराज अवस्थी, म यहाँको स्थानीय बासिन्दा। हजुरको यो क्षेत्र भनेको कैलाली जिल्ला गोदावरी नगरपालिका वार्ड नम्बर 4 मा पर्दछ। हाम्रो स्याउले चोकदेखि उत्तर 11 किलोमिटरमा ठ्याक्क यो चाहिँ पर्यटकीय क्षेत्र स्थित छ। अब यसलाई चाहिँ खुटिया र हाम्रो दिपायल खुटिया फास्ट ट्र्याक भनेर चिनिन्छ। तर प्रस्तावित हाम्रो बाटो हो। यसमा अहिलेसम्म मर्मत भएको त्यसो केही पनि देखिएको छैन। यहाँको मान्छेहरूले, यहाँ स्थानीय मान्छेहरूले र हाम्रो धनगढी लगायतका कैलाली जिल्लाकै सम्पूर्ण मान्छेहरूको जिज्ञासा चाहिँ यतातिर यो पर्यटकीय क्षेत्र होस् भन्ने पहिल्यैदेखि थियो। तर यो चाहिँ क्रमशः रूपमा यहाँ प्रगति भइरहेको देखिँदैन। त्यसैले गर्दा यहाँको मान्छेहरू स्थानीय सरकार र प्रदेश सरकार लगायत केन्द्रीय सरकारसँग हल्का रुष्ट भएको देखिन्छ। अब भन्दाखेरि जतिखेर पनि दिपायल सडक खण्ड फास्ट ट्र्याक, दिपायल सडक खण्ड खुटिया फास्ट ट्र्याक भन्ने, तर चाहिँ निर्माण काम चाहिँ केही पनि नगर्ने, यो डिबी हाम्रो इडिबीले कार्यक्रम भनेको सडक विभागको हो भन्ने, सडक विभागको चाहिँ इडिबीको हो भन्ने एक दुईवटाको विवादित मात्रै यो मुद्दा परेको हुनाले यसमा चाहिँ यसमा छलफल अगाडि चलाएर निकास चाहिँ अहिलेसम्म न प्रदेश सरकारले दिएको छ न स्थानीय सरकारले दिएको छ। त्यसैले गर्दा मेरो पनि विनम्र अनुरोध के छ भने यदि यहाँको स्थानीय सरकार र प्रदेश सरकारको मिलोमतमा यदि यो फास्ट ट्र्याक हल्का छिटो मर्मत भएर यो काम सञ्चालन हुन्छ, सुचारू हुन्छ भने यो हाम्रो पर्यटकीय क्षेत्र यो हाटखोली भन्ने ठाउँमा यो ताल रहेको छ। यसको चाहिँ पर्यटकीय यो राम्रै यहाँबाट आम्दानी पनि आर्जन गर्न सकिन्छ।
आम्दानीको बाटो बन्न सक्छ भनेको खास गरेर यहाँको लागि सम्भावना बोकेको अहिले चाहिँ आन्तरिक पर्यटक आउँछन्, भोलि बाह्य पर्यटकको पनि सम्भावित क्षेत्र हो यो।
बाहिरी पर्यटक पनि हजुर एकदम यो चाहिँ बाहिरी पर्यटकीय क्षेत्रको 100% सम्भावित क्षेत्र हो यो। अहिले पनि आइरहेका छन्, तर पनि अब अनौपचारिक रूपमा आइरहेका छन्। औपचारिक रूपमा चाहिँ यो अहिलेसम्म हामीले प्रचार प्रसार गर्न सकेकै छैनौँ। गऱ्यो भने एकदमै राम्रो क्षेत्र हो यो।
म गोदावरी नगरपालिका वडा नम्बर 8 बजार व्यवस्थापन समितिको अध्यक्ष हो, गोपाल देउवा।
नाम?
अब सबैभन्दा त एउटा सम्भावना बोकेको यो हामीहरूको खुटिया डोटी जोड्ने फास्ट्याग पनि अब प्रस्तावित फास्ट्याग पनि हो। अब यो किनकि अहिलेसम्म ओझेलमा परेको फास्ट्याग अहिलेसम्म पनि सञ्चालन हुन सकेको छैन, बाटो अवरुद्ध नै छ। अब यस्तो हेर्दाखेरि नि हामीहरूको यो यत्रो टुरिस्ट एरिया, यो घुम्ने ताल छ, यो तपाईँको यत्रो नदीहरू जुन तपाईँको सुदूरपश्चिममै कैलाली जिल्लाकै सबैभन्दा एउटा मोटो हो, जुन यहाँ हेर्दाखेरि टुरिस्ट एरियालाई एकदम हामी भित्र्याउन सक्छौँ। जुन यहाँको स्थानीय सरकारको ध्यान चाहिँ यतातिर लाग्यो भने, जस्तै तपाईँको हेर्नु जताततै तपाईँको पहिरो जाने अवस्था छ, यसको संरक्षण गरिदियो भने, यसलाई बजेट हालेर अलिक व्यवस्थित गर्न सकिदिएको भने अझै पनि राम्रो हुन्थ्यो। अनि यहाँका टुरिस्ट एरियालाई टुरिस्टलाई हामीले भित्राउन सक्यो भने यहाँको स्तर उन्नति हुन्थ्यो। हामीले पनि एउटा अब 2020 भनेर हामीले एउटा नारा लगाएका छौँ। तर त्यसको लागि कस्तो छ भने यहाँ हामीले कुनै पनि यसलाई चाहिँ बजेट हालेर यसलाई प्रचार प्रसार गरेर कुनै पनि यसलाई हामीले माथिसम्म माथिल्लो निकायसम्म पुर्याउन सकेको छैन। यसको चाहिँ हामी सरोकारवालाहरूको ध्यान गइदिएको भए, यसलाई चाहिँ अलिक व्यवस्थित बनाउन सकेको भए यसको माहौल पनि पोजिटिभ हुन्छ, तर यहाँको टुरिस्टलाई म्याक्सिमम् हामीले भित्राउन सक्छौँ।
एकपटक मात्रै त्यहाँ पुगेका मानिसलाई समेत दोहोर्याएर जानुपर्ने मोहमा लालाहित पारेको देख्न सकिन्छ।
सरसर्ती हामी धनगढीदेखि यो बन्दागढा क्षेत्र जुन हाटखोली पनि भन्ने गरिन्छ, यो क्षेत्रमा आउँदाखेरि जो द्रुत मार्ग धनगढी दिपायल फास्ट ट्र्याकलाई यदि व्यवस्थित बनाउने हो भने र यो यहाँबाट पहाडपरसम्म जाने सुविधा हुने हो भने चाहिँ यो एकदमै विकास हुने क्षेत्र देखिन्छ यो बन्दागढा क्षेत्र। यहाँ गर्मी याममा विशेष गरी नुहाउनु पाउँछ नदीमा, यो हाटखोलीमा, र पानी पनि चिसो छ र धेरै मान्छेहरू आज पनि धनगढीदेखि आउनु भएको छ, सँगसँगै अन्य क्षेत्रका मान्छेहरू पनि आउनु भएको छ। यहाँ युवाहरू आउनुहुन्छ, उहाँहरू रमाउनुहुन्छ नदीमा र सँगसँगै यहाँ रमाइलो गर्ने ठाउँहरू पनि छ। भौतिक संरचना केही हदसम्म छ र केही हदसम्म स्थानीय तह र प्रदेश सरकारले बनाउन चाहिँ अझै आवश्यक छ।